राखिदिनु हुन म हाम्रो पार्टी नेकपा एमाले जिल्ला कमिटी तेह्रथुमका अध्यक्ष कमरेड तेजमान कन्दवालाई म हार्दिक अनुरोध गर्दछु।
विद्यार्थी साथीहरू, युवा साथीहरू र मैले आज बढी सम्मान गर्नुपर्ने, आज हाम्रो पार्टीको तर्फबाट सम्मान गरिन लाग्नुभएका मेरो दाजु दिदी र आमा बुवा भन्दा केही फरक पर्दैन जस्तो लाग्छ। म पनि यो रुममा बस्ने बुढो बुढै मान्छेभित्र पर्छु। मेरो उमेर त यो वृद्ध भत्ता लिने बेला भइसकेको छ, लिन थालेको छ। सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। मेरो विषय सजिलो, 2 महिना अगाडिदेखि हाम्रो पार्टी नेकपा एमाले मिसन ग्रासरुट यो शब्दमै धेरैले मन पराएको छ। यो कसरी राम्रो हो? मिसन हाम्रो लक्ष्य तल तल, टोल टोलमा, टोलभन्दा तल तल र विशेष गरेर गाउँमा केन्द्रित एउटा राजनैतिक कार्यक्रम, एउटा सामाजिक कार्यक्रम, एउटा सांस्कृतिक कार्यक्रम, एउटा शुद्धिकरण कार्यक्रम, पार्टीलाई सुदृढ बनाउने, बलियो बनाउने कार्यक्रमको रूपमा यो कार्यक्रम आएको छ। झन्डै 2 महिना अगाडि फाल्गुन 5 गते हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट देशभरि 77 जिल्लामा यो कार्यक्रम लाने हिसाबले 7वटा प्रदेशमा एकैचोटि यो कार्यक्रमको घोषणा गरिएको हो। तर आगामी वैशाख 9 गते यो कार्यक्रम सम्पन्न हुँदैछ र यहाँ हामीले पार्टी केन्द्रको तर्फबाट पार्टीका सबै केन्द्रीय कमिटीका सदस्यहरूलाई अदल बदल गरेर, इन्टरचेन्ज गरेर हाम्रो जिल्लामा भइरहने विष्णु माया विगत तपाईँ चिन्नुहुन्छ, हाम्रो पार्टीको केन्द्रीय कमिटीको सदस्य र इन्चार्ज, उहाँलाई सङ्खुवा सभा पठाइएको छ। भोजपुरको इन्चार्ज हाम्रो आजका प्रमुख अतिथि कमरेड हरिबहादुर राईलाई यहाँ पठाएको छ। त्यतातिर एके राज सुनारलाई पठाएको छ। र नेकपा एमालेलाई समकालीन नेपाली राजनीतिभित्र, समकालीन नेपालको कम्युनिस्ट आन्दोलनभित्र जनताको बिचमा लगेर कसरी चिनाउने, वास्तवमा नेकपा एमाले भनेको के हो, यसको के सिद्धान्त छ, के विचार छ, यसले व्यवहारमा तर के गरिरहेको छ, राष्ट्र राष्ट्रियताको बारेमा यसले के भनिरहेको छ र के गरिरहेको छ, यो बारेमा बुझ्न जरुरी छ। यो रोमा बस्ने यतातिर हामीले सम्मान गर्नको लागि राखिएका मैले अलिक बढी वृद्ध बुबा आमा दाजु दिदीहरूले सुनेर पनि धेरै कुरा बुझ्नुभएको छ। नेत्र कमरेडले सिङ्गो तेह्रथुमको कम्युनिस्ट आन्दोलनको इतिहासलाई, नेपालकै कम्युनिस्ट आन्दोलनको इतिहाससँग सम्बन्धित भएका विषयवस्तुलाई जोडेर यहाँको बिचमा केही कुरा राख्नु भएको छ। त्यो राख्नु आवश्यकता थियो र धेरै मान्छे कम्युनिस्ट पार्टीमा लागेका छन्। त्यो एमाले, माले र विभिन्न नामबाट अहिले पनि दर्जनौँ कम्युनिस्ट पार्टीहरू छन्। हामी कहिले कहिले यो पो कम्युनिस्ट पार्टी क्रान्तिकारी हो कि अर्को हो कि भनेर हामी पनि एकअर्कामा बुझेर या नबुझेर, मलाई लाग्छ नबुझेर विभिन्न राजनीतिक पार्टीमा जाने र कहिलेकाहीँ त बुर्जुवा पार्टीमै जाने, कम्युनिस्ट पार्टीमा बसेको लामो अवधिपछि हामी तपाईँको बुर्जुवा पार्टीहरूमा जाने पनि गर्छौँ। यस्तो यो किन भइरहेको छ? यस्तो हुनु हुँदैन। विदेशतिर विशेष गरेर भारतमा अहिले कम्युनिस्ट पार्टीहरूको हालत कस्तो छ भनेर बुझ्ने विषयमै बुझ्ने बुझाउने हिसाबले पनि वास्तवमा यो कार्यक्रम आएछ। हामीले त्यो बुझ्नुपर्ने हुन्छ। हाम्रोमा दर्जनौँ कम्युनिस्ट पार्टीहरू मलाई थुप्रै कम्युनिस्ट पार्टीको नाम मलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, त्यो सबै मैले भनिरहनु पर्दैन। तर यो समकालीन नेपाली राजनीतिभित्र, नेपाली कम्युनिस्ट आन्दोलनभित्र नेकपा एमालेको विचार सही छ कि छैन, वैचारिक हिसाबले हामी सुनेर जानेर मिटिङमा बसेर छलफल गरेर मिटिङ अलिक बाक्लो गरेर यहाँ उपस्थित बुढापाकाहरू जसले कम्युनिस्ट आन्दोलनलाई भोगेर पनि धेरै कुरा बुझ्नु भएको छ, सुनेर पनि धेरै कुरा बुझ्नु भएको छ। तर यहाँ बौद्धिक साथीहरू जो पार्टीमा काम गर्नुहुन्छ र हामीले काम गरिरहेका छौँ, हामीले पढेर बुझ्नुपर्ने हुन्छ, अध्ययन गरेर बुझ्नुपर्ने हुन्छ। हाम्रो पार्टीले वास्तवमा यहाँलाई थाहा छ, मैले लामो पुरानो इतिहास केलाएँ भने मेरो आफ्नो भनाइ फेरि लामो हुनसक्छ, भाषण लामो गर्नु हुँदैन भन्ने पनि छ।
हुँदैन भनेर थोरै बोलेर गयो भने यसले फेरि भाषण गर्न जान्दैन रहेछ भन्ने पनि कसैलाई होला, तर त्यस्तो होइन। म एकपल्ट वामदेव, कमरेड वामदेव गौतम अहिले कुन पार्टीमा हुनुहुन्छ थाहा छैन, तर उहाँको चिन्तन एउटा के छ भने हाम्रो पार्टीको नेता अहिले नभए पनि नेपालको कम्युनिस्ट आन्दोलन एउटै होस्, त्यसले मात्रै संविधानमा लेखेको कुरा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्पन्न गरिसकेपछि, त्यो गणतन्त्र स्थापित भइसकेपछि हामीले त्यो समाजवाद भन्ने वस्तु कस्तो हुन्छ, समाजवादी समाज व्यवस्था कस्तो हुन्छ, त्यो समाजवादमा पुग्नुपर्छ भनेर भनेको छ।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।